ए यहाँ त हजुर।
अरे अरे दाइ दाइ दाइ, कहाँ जानुभएको, कहाँ हिँड्नुभएको तपाईँ? यहाँ आरके फेन्सी कलेक्सनमा के सर्प सामान आउनुभएको कि क्या हो?
सर्प होइन, सर्प छैन, सर्प छैन।
सर्प छैन यहाँ। छैन,
यहाँ भित्र पहिले हेरौँ न के के छ अनि थाहा हुन्छ।
सर्प साँच्चै छ कि क्या हो? सर्पै छ कि क्या हो?
आउनु त, ल हेरौँ।
सर्प छ र त यहाँभित्र?
ल सर्प होइन, ल तपाईँ नडराउनुहोस्, सर्प समाउने हो म।
मलाई त थाहा छैन त्यहाँ सर्प छ भनेर। तपाईँ सर्प समात्ने नि होइन? ल सर्प छ भने चाहिँ म आउँदिनँ है, म चाहिँ आउँदिनँ।
छैन छैन, आउनुहोस्, नजिक आउनुहोस्।
छैन, के को लागि आउनुभयो त?
ल खास गरी चाहिँ आरके फेन्सी कलेक्सनमा सर्पको लागि म आएको होइन, सर्प समाउनु।
भन्नु न त।
म कुद्ने बित्तिकै सबैले सर्प समाउनु कुद्यो यो भन्छ यार, त्यसो होइन नि। म सर्प समाउनु मात्रै कति कुद्छु। आज यहाँ थोरै तपाईँहरूलाई चाहिँ यहाँको जानकारी पनि दिउँ। आरके फेन्सी कलेक्सनको भनेर चाहिँ म यहाँ आएको छु।
उफ, मेरो त मुटु नै काम्यो।
आरके फेन्सी कलेक्सनमा चाहिँ अब वर्षायाम सुरु भयो, पानी झरीको चाहिँ सिजन सुरु भयो। सर्प समाउनु जाँदाखेरि मान्छेले राति 12 बजे, दिउँसो 1 बजे केही भन्दैन, तपाईँ आइदिनु पर्यो, सर्प लगिदिनु पर्यो भन्नुहुन्छ। त्यसको लागि हिँड्नको लागि चाहिँ मलाई पानी झरीबाट बच्नको लागि रेनकोट यहाँ पाइन्छ भन्ने सुने होइन?
थोक्कै यत्रो बेर म त सर्पै सामान आउनु भएछ कि क्या हो, सर्प पो पस्यो कि भनिरहेको थिएँ त।
होइन होइन, रेनकोट म लिनको लागि आएको छु र रेनकोट लाएर पानी झरीमा चाहिँ हिँड्नेछु भन्दै विभिन्न प्रकारको ब्रान्डका कपडाहरू सबै यहाँ उचित मूल्यमा पाइन्छ र सुज जुत्तादेखि लिएर क्याप, चस्मा सबै किसिमको यहाँ चाहिँ सामानहरू पाइन्छ।
बल्ल ढुक्क भयो।
आइदिनु होला, धन्यवाद। केही भन्न चाहनुहुन्छ अन्तिममा?
अन्तिममा चाहिँ म के भन्न चाहन्छु भने, म त तर्सेको थिएँ साथीहरू, उहाँ त जहिले सर्पै समाउन हिँड्नुहुन्थ्यो नि त, अनि सर्पै समाउन जानुभएछ भनिरहेको थिएँ,
म त तपाईँ कुद्दै कुद्दै आउँदा त अरे भाइ सर्प समाउने भाइ कहाँबाट भनेर म त पनि मन झर्सँग भयो नि।
ल हाम्रो
अनि
मै डराएँ।
दाइ पनि हुनुहुन्छ यहाँ फेरि।
भाइलाई एकदमै स्वागत छ होइन। तपाईँ रेनकोटको लागि आउनुभएको रहेछ।
ल thank you, thank you. हजुर।
म तपाईँलाई यस्तो रेनकोट दिन्छु होइन।
ए यस्तो दामी रेनकोट छ यहाँ,
यो चाहिँ तपाईँको नेपाली ब्रान्ड रोयल गोर्खा। यो त तपाईँको यस्तो छ कि तपाईँले यो रेनकोट, अब रेनकोट तपाईँले वर्षमा कतिवटा फेर्नुहुन्छ न डाँटी भन्नु त?
वर्षमा 2-3 वटा त
ल तपाईँले वर्षमा दुई तिनवटा।
पानी छिरिहाल्छ, फेरि यो पानी छिर्ने चाहिँ म लाँदिनँ है फेरि दाइ।
ल यो पानी छिर्यो भने तपाईँलाई पैसा रिटर्न होइन। यो म तपाईँलाई धेर चाहिँ म भन्दिनँ।
हजुर।
यो तपाईँले 5 वर्षसम्म चाहिँ रेगुलर लाउनुहुन्छ। यसलाई चाहिँ हजुरको पछि तपाईँको जस्तो समर विन्टरको टाइममा हुन्छ नि, यसलाई चाहिँ माथि तपाईँले ज्याकेटको तपाईँले ज्याकेट जस्तो तरिकाले लाउन पनि मिल्यो। कोरियन लुक्समा छ हजुरको यो।
ए अँ
तपाईँको यहाँ हेर्नु होला, यो चेन पनि यसरी राखिदिएको छ। यहाँ तपाईँले गोजीमा मोबाइलहरू हाल्नुभयो भने पानी नछिरोस् भनेर ठ्याक्कै यसरी राखिदिएको छ होइन।
हजुर।
अनि यसको तपाईँको टोपीको डिजाइन यहाँनिर भयो।
ए टोपी पनि छ।
ठ्याक्कै तपाईँले हेर्नु, तपाईँलाई यो चाहिँ तपाईँको रेनकोट जस्तो देखिँदैन, 100% तपाईँलाई वाटर प्रुफ हो। अनि यसको चाहिँ तपाईँको कस्तो छ भने यसको चाहिँ हजुरको यहाँदेखि यहाँसम्म तपाईँले छामेर फिल गरेर थाहा पाउनुहुन्छ। यहाँ हाफ एन्ड एट्याच गरेको छ भित्रबाट, मजाले पेस्टिङ गरेर बनाएको छ।
ए हजुर हजुर, धेरै राम्रो रहेछ।
अब तपाईँलाई यदि विश्वास लागेन भने म तपाईँलाई यहाँ हेर्नुहोस् है, यहाँ मेरो मन्दिरको पानी तपाईँलाई ट्याक्क यहाँनिर
ल हेरौँ यहाँ।
सबै पोखिन्छ त। अनि आमामामा, लो लो
यो पोखे यहाँ त छिर्ने नै हुँदैन नि। ल यहाँ हेर्नु होला, तपाईँको यो पिँडालुको पातमा जसरी यो तपाईँको यसरी हुने
लु हेर्नु साथीहरू यहाँ। खोइ
पानी अडिँदो
रहेछ।
त।
रहेछ।
यो भित्र तपाईँको अब म।